नेपालगन्ज नाका भएर भारत पसेका नेपाली महिलाहरू हरेक वर्ष बढ्दो मात्रामा हराउने गरेका छन्। एक वर्षको अवधिमा मात्र भारत पसेका 680 जना महिला अहिलेसम्म सम्पर्कमा छैनन्। यस नाकाबाट भारत गएका 834 जना मध्ये 154 जना मात्र फेला परेका छन्। अन्य महिलाको अवस्था अहिलेसम्म अज्ञात छ। अघिल्लो वर्ष पनि हराएका 731 महिला मध्ये 113 जना मात्र फेला परेका थिए। मानव बेचबिखन विरुद्ध क्रियाशील संस्था माइती नेपाल नेपालगञ्जले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार विगत 3 वर्ष यता बढ्दो मात्रामा नेपाली महिलाहरू हराइरहेका छन्। सन् 2015मा 461 जना नेपाली महिला हराएको निवेदन दर्ता भएकोमा 51 जना महिला मात्र फेला परेका थिए। माइती नेपाल नेपालगञ्जका प्रमुख केशव कोइरालाले अधिकांश नेपाली महिला दलालको प्रलोभनमा परेर भारत जाने गरेको र उतैबाट खाडी मुलुक जाने गरेको बताए। दलालले रोजगारीको प्रलोभन देखाएर भारत लगायत खाडी मुलुकमा लैजाने गरे पनि त्यहाँ गइसकेपछि महिलाहरू श्रम तथा यौन शोषणमा पर्ने गरेको कोइरालाले बताए। माइती नेपालका अनुसार एक वर्षको अवधिमा जोखिमपूर्ण यात्रामा रहेका 1071 जनालाई नेपालगञ्ज नाकाबाट उद्धार गरी आवधिक गृहमा प्रवेश गराइएको छ। यस्तै 1116 जनालाई पारिवारिक पुनर्मिलन गराइएको, श्रम र यौन शोषणमा परेका 67 जनालाई उद्धार गरिएको र 223 जनालाई सीमाबाट परामर्श दिई घर फिर्ता पठाइएको छ। भारत पसेर हराउनेमा सबैभन्दा बढी बाँकेका महिलाहरू रहेका छन्। बाँकेबाट 208 जना महिला हराएकोमा 4 जनाको मात्रै उद्धार गर्न सकिएको कोइरालाले जानकारी दिए। यस्तै सुर्खेतबाट 171 जना महिला हराएका छन्। पछिल्लो समयमा फेसबुक मार्फत सम्पर्क चिनजान गरेर दलालले नेपाली महिलालाई अवैध रूपमा भारत लगायत तेस्रो मुलुकमा लैजाने गरेको कोइरालाको भनाइ छ। उनका अनुसार मानव बेचबिखनमा संलग्न व्यक्तिहरू प्राय कानुनी कारवाही हुनबाट उम्कने गरेका छन्। यस वर्ष बाँकेमा 15वटा मात्र मुद्दा जिल्ला प्रहरी कार्यालय बाँकेमा दर्ता भएका छन्। महिलालाई नाका प्रवेश गराउँदा दलालहरू प्राय साथ हुँदैनन्। यसले गर्दा उनीहरू कारवाहीको दायरामा आउन सक्दैनन्, कोइरालाले भने। अदालतमा मुद्दा चलेपछि पीडितहरू होस्टाइल हुने समस्या छ। श्रम तथा यौन शोषणमा परेका नेपाली महिलालाई भारतका रेड लाइट एरियामा अझै पनि उद्धार गर्न कठिनाई रहेको उनले बताए। खाडी मुलुकको तुलनामा भारतमा उद्धारको केही संयन्त्र त बनेको छ, तर रेड लाइट एरियाबाट छापा मारेर उद्धार गर्न असहज छ, उनले थपे। भारतमा मानव बेचबिखन विरुद्ध क्रियाशील गैर सहकारी संस्थासँग समन्वय गरेर काम गर्दै आएको कोइरालाले जानकारी दिए।